बन्दुकको गोलीभन्दा पनि कडा तीव्र व्यङ्ग्य गर्ने पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली किन अहिले शालीन र यति मलिन छन् त? एकपटक यो रिपोर्ट हेरौँ साथीहरू। मानव गोली जस्तो मुख चलाउने केपी ओलीको बोलीमा यति धेरै सुधार आएको छ कि सम्भवतः उनी जनताले दुई थप्पड हाने पनि थपक्क बसेर सुन्न सक्ने साहस देखाइरहेका छन्। घर दैलो गर्दा जनताले उनलाई भन्नसम्म भने थपक्क बसेर रिस आवेगलाई काबुमा राखेर उनले सुनि मात्रै रहे। यसरी जनताले र्याकर्याकी पार्दा ओली जस्तो व्यक्तिले शान्त भएर सुन्न सक्ने हुनु साँच्चीकै आश्चर्यपूर्ण छ। हे भगवान, ओलीलाई यस्तो सहन सक्ने क्षमता कहाँबाट प्राप्त भयो होला? सुरुमा त ओली सुकुम्बासीको विषयलाई हतियार बनाएर बालेन शाहलाई हराउन चाहन्थे, तर सुकुम्बासी र भूमिहीनहरू नै सबैभन्दा भारी परे। पहिलो पटक प्रधानमन्त्री बन्नु अघि नै उनले जग्गाधनी लाल पूर्जा दिन्छु भनेका रहेछन्। त्यस पछाडि 4 पटक प्रधानमन्त्री बनिसके। अहिले जनता भन्दैछन् पटक पटक भन्यो, खोइ त धनी पूर्जा। जनताको यो आवेगलाई हेर्दा ओलीको स्वभाव अनुसार उनी यति धेरै चिडिसक्नुपर्ने थियो कि, तर शान्त भएर काम हुँदैछ, सरकार ढल्यो, सरकार फेरिसकेपछि भूमिहीन आयोग खारेज भयो भन्दै ओलीले जनतालाई ललिपप बाँडिरहेका छन्। उनी भन्छन् अदालतबाट फर्काएको छौँ भन्दै फेरि आश्वासन बाँडिरहेका छन्। तथ्याङ्क अनुसार झापा 5 मात्रै झन्डै 36,000 सुकुम्बासी मतदाता छन्, जो जितको लागि निर्णायक मतदार हो। 52,041 सुकुम्बासी परिवारले लाल पूर्जाको माग गर्दै निवेदनसम्म दिएका छन्। ओली प्रत्येक पटक यसैलाई चुनावी कार्ड फाल्दै आएका थिए। फलत गौरदह र गौरीगञ्जका ठाउँमा पुग्दा ओलीमाथि प्रश्न र आवेगको वर्षा भयो, तर ओली शालीन भएर प्रस्तुत हुनु एउटै कारण हो। अहिले आफू आवेगमा आएर जनतालाई थर्काए यो मतमा परिणत हुने र आफू हार्ने निश्चित देखिसकेपछि ओली जस्तो व्यक्ति अहिले जनताको कुरा सुनि मात्रै रहेका छन्, कडा उत्तर दिएका छैनन्। यस विषयमा तपाईँको आफ्नो धारणा के छ कमेन्ट गर्नुहोला।